शिक्षक सेवा आयोग प्रथम पत्रको आफ्नो तयारी कहाँ पुग्यो भनेर आफूले आफैलाई स्वयं मूल्याङ्कन गर्ने भरपर्दो माध्यम टिएससी सक्सेस युट्युब च्यानलको अर्को महत्त्वपूर्ण एपिसोड 22 मा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, निमावि प्रथम पत्रको परीक्षा नजिकै रहेको अवगत नै छ। त्यसैलाई मध्यनजर गरेर तपाईहरूको सफलताको निम्ति अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो पाँचवटै खण्डबाट समावेश अनि परीक्षामा आउन सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू यस सेटमा रहेको हुनाले 50 वटामा कतिवटा मिलाउन सफल हुनुहुनेछ, आफ्नो मूल्याङ्कनको लागि एउटा कलम र कापी साथमा राखेर परीक्षण गर्नुहोला। 2083 शिक्षक सेवा आयोग सफलताको वर्ष बनोस्, सम्पूर्णलाई अग्रिम शुभकामना भन्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै ढिला नगरी आजको प्रश्नहरूको सुरुवात गरौँ है त।
शुभकामना।
साथीहरू, खण्ड क सामान्य ज्ञान सम्बन्धी 15 वटा प्रश्न रहनेछ। आजको प्रश्न सुरुवात गरौँ है त ब्रह्माण्ड सम्बन्धीबाट। प्रश्न 1 मा रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अप्सन क कस्मोलोजी, अप्सन ख बायोलोजी, अप्सन ग गाइनियोलोजी र अप्सन घ बोटानी। प्रश्न अत्यन्तै महत्त्वपूर्ण भएकोले साथीहरू, समय अभाव भएदेखि भिडियोलाई पौज गरेर उत्तर मिलाउन सक्नुहुनेछ समय निकालेर साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क कस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ साथीहरू। यसैगरी प्रश्न 2 मा रहेको छ, संसारको चिडियाखाना भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? अप्सन क पम्पाज, अप्सन ख प्रेरिज, अप्सन ग साभान्ना र अप्सन घ स्टेप्स। यसको सही उत्तर हुन्छ अप्सन ग साभान्ना। प्रश्न 3 मा कुन भनाइ गलत छ भनेको छ, महत्त्वपूर्ण छ साथीहरू प्रश्न। कमा रहेको छ स्क्यान्डिनेभियन टापु अमेरिकामा पर्दछ। अप्सन खमा प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ। अप्सन गमा चराहरूको महादेश दक्षिण अमेरिका हो भने अप्सन घमा रहेको छ विश्वको पुरानो राष्ट्रिय निकुञ्ज येल्लो स्टोन उत्तर अमेरिकामा छ। यति चारवटा अप्सन मध्ये कुन भनाइ चाहिँ गलत छ साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन क स्क्यान्डिनेभियन टापु अमेरिकामा पर्दछ। यो भनाइ चाहिँ गलत छ साथीहरू। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, लन्डनमा बिहान 11 बज्दा कुनै स्थानमा बेलुका 3 बज्छ भने त्यो स्थान कुन दिशातर्फ होला? यसको अप्सनहरू रहेको छ कमा पश्चिम, खमा पूर्वी, गमा उत्तर र घमा दक्षिण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख पूर्वी। यसैगरी प्रश्न 5 मा रहेको छ, 80 डिग्री पूर्वी देशान्तर महाकालीमा अपराह्नको 3 बज्दा 88 डिग्री पूर्वी देशान्तर झापामा कति बज्ला? अप्सन कमा रहेको छ 3 बजेर 32 मिनेट, अप्सन खमा 8 बजेर 33 मिनेट, अप्सन गमा 4 बजेर 32 मिनेट र अप्सन घमा 5 बजेर 32 मिनेट। साथीहरू, हरेक 1 डिग्री देशान्तरमा 4 मिनेटको फरक हुने हुँदा मजाले हिसाब गरेर उत्तर निकाल्नु होला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 3 बजेर 32 मिनेट। यसैगरी प्रश्न 6 मा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय तलको मध्ये कुन स्थानमा छ? अप्सन क पोखरा, अप्सन ख काठमाडौँ, अप्सन ग चितवन र अप्सन घ मुस्ताङ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क पोखरा। यसैगरी प्रश्न 7 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ, देहायका जोडा मिलाउनुहोस् भनेको छ। एक साइडमा छ A Somvansh, B Virupaksha, C Licchavi, D Sanni भने अर्को साइडमा रहेको छ 1 बसन्तदेव, 2 किराँतकाल, 3 मताक्ष र 4 वस्तराज। मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तल अप्सन क ख ग घ दिएको छ, त्यसमध्ये कुन चाहिँ सही उत्तर हुन सक्छ मजाले अनुमान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। समय अभाव भए भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क A3, B2, C1, D4। यसैगरी प्रश्न 8 मा रहेको छ साथीहरू, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ? अप्सन क कुमारी, अप्सन ख पार्वती, अप्सन ग दुर्गा र अप्सन घ सरस्वती। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क कुमारी।
यसैगरी प्रश्न 9 मा रहेको छ, नेपालमा स्वास्थ्य बिमा गरिएको पहिलो जिल्ला कुन हो? अप्सन क मनाङ, अप्सन ख दोलखा, अप्सन ग सर्लाही र अप्सन घ कैलाली। यसको सही उत्तर हुन्छ अप्सन घ कैलाली। प्रश्न 10 मा रहेको छ, नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो मुलुक बेलायत हो भने दोस्रो मुलुक कुन हो? अप्सनहरूमा अप्सन क भारत, अप्सन ख अमेरिका, अप्सन ग फ्रान्स र अप्सन घ नाउर। यसको सही उत्तर हुन्छ अप्सन ख अमेरिका। यसैगरी प्रश्न 11 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेरेर ध्यान दिएर प्रश्नको उत्तर अनुमान लगाउने प्रयास गर्नुहोला साथीहरू। तलको मध्ये कुन कुन जोडा सही छ? अप्सन आईमा रहेको छ ब्ल्याक लिड ड ग्रेफाइट, यसैगरी आइआईमा क्विक सिल्भर पारो, आइआइआईमा हर्न सिल्भर क्लोराइड। यसको अप्सनहरूमा आई र आइआई, खमा आइआई र आइआइआई, गमा आई र आइआइआई र माथिका सबै। यी जोडाहरूमा कुन कुन चाहिँ सही छ त साथीहरू? मजाले निहालेर उत्तर मिलाउनुहोला। यसको सही उत्तर हो अप्सन ख आइआई र आइआइआई चाहिँ सही रहेको छ साथीहरू। यसैगरी प्रश्न 12 मा रहेको छ, शिखर शैलीमा निर्मित भवन मन्दिर तलको मध्ये कुन हो? अप्सन क पाटनको कृष्ण मन्दिर, अप्सन ख मानगृह, अप्सन ग स्वयम्भू स्तूपा र अप्सन घ पशुपतिनाथ मन्दिर। यसको सही उत्तर हुन्छ अप्सन क पाटनको कृष्ण मन्दिर। प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। मुद्रामा टक्सार भन्नाले के बुझिन्छ? अप्सन क टक्सारमै गल्ती गरेको मुद्रा, अप्सन ख कम ब्याज कमाउने रकम र अप्सन घ पहिले मुद्रा छाप्ने अड्डा र अप्सन घ बढी ब्याज कमाउने रकम। उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। समय अभाव भएदेखि भिडियोलाई पोज गरेर पनि मिलाउन सक्नुहुनेछ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग पहिले मुद्रा छाप्ने अड्डालाई चाहिँ मुद्रामा टक्सार भनिन्छ भने टक्सारमै गल्ती गरेको मुद्रालाई चाहिँ फिलो भनिन्छ साथीहरू। कम ब्याज कमाउने रकमलाई सफ्ट मनी भनिन्छ भने बढी ब्याज कमाउने रकम चाहिँ हट मनी भनिन्छ साथीहरू। यसैगरी प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण 16औं योजना सम्बन्धी रहेको छ साथीहरू। परीक्षामा आउने सम्भावना प्रबल रहेकोले 16औं योजनालाई चाहिँ मजाले निहालेर पनि हेर्नुहोला है साथीहरू, अनुरोध गरेँ मैले। 16औं योजना 2081-82 देखि 2085-86 को योजनाको अन्त्यसम्म नेपालको बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? अप्सन कमा 5%, अप्सन खमा 6%, अप्सन गमा 7% र अप्सन घमा 8%। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 5%। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन क 96औं, अप्सन ख 97औं, अप्सन ग 98औं र अप्सन घ 59औं। यसको सही उत्तर हुन्छ अप्सन घ 59औं। विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल चाहिँ 59औं स्थानमा रहेको छ। लौ त साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान सम्बन्धी प्रश्न 15वटा सकिएको छ। अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, नेपालमा पाठ्यक्रम मूल्याङ्कनका लागि लिइने आधार कुन होइन? अप्सन क पाठ्यपुस्तकको स्तर, अप्सन ख विद्यार्थी उपलब्धि स्तर, अप्सन ग शिक्षकको कार्य सम्पादन स्तर र अप्सन घ पठन पाठनमा उपयोग गरिएको समय। यसको सही उत्तर हुन्छ अप्सन क पाठ्य पुस्तकको स्तर। प्रश्न 17 मा रहेको छ, प्रत्येक बालबालिकाको शैक्षिक उपलब्धिको प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा डड हो। अप्सन क विशेष शिक्षा, अप्सन ख बालमैत्री शिक्षा, अप्सन ग अधिकारमा आधारित शिक्षा र अप्सन घ समावेशी शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन घ समावेशी शिक्षा। प्रश्न 18 मा रहेको छ, बढ्दो आत्मनिर्भरताको उमेर भनेर कुन अवस्थालाई बुझिन्छ? अप्सन क नवजात अवस्था, अप्सन ख शैशवावस्था, अप्सन ग पूर्व बाल्यावस्था र अप्सन घ उत्तर बाल्यावस्था। यसको सही उत्तर हुन्छ अप्सन ख शैशवावस्था।
प्रश्न 19मा रहेको छ साथीहरू, बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? अप्सन क घटना अध्ययन, अप्सन ख क्षितिज र खण्डात्मक, अप्सन ग अवलोकन र अप्सन घ लम्बीय। यसको सही उत्तर हुन्छ अप्सन घ लम्बीय। प्रश्न 20मा रहेको छ, विषम 2007 सम्म नेपालमा प्राथमिक शिक्षाको संख्या कति थियो? अप्सन क 324, अप्सन ख 332, अप्सन ग 321 र अप्सन घ 221। यसको सही उत्तर हुन्छ अप्सन ग 321 वटा थियो साथीहरू, 2007 सालभन्दा अगाडि चाहिँ प्राथमिक विद्यालयको संख्या। प्रश्न 21मा रहेको छ, मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अप्सन क अनियमित शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग अनौपचारिक शिक्षा र अप्सन घ व्यावसायिक शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन क अनियमित शिक्षा। यसै गरी प्रश्न 22मा रहेको छ, मानव वृद्धि के होइन? अप्सन क शारीरिक परिपक्वता, अप्सन ख वंशाणुगतबाट गुणबाट विकसित, यसै गरी अप्सन गमा परिमाणात्मक परिवर्तन, अप्सन घमा सदैव प्रगतिशील। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सदैव प्रगतिशील चाहिँ मानव वृद्धि होइन। यसै गरी प्रश्न 23मा रहेको छ, सिकाइ के हो? क परिपक्वताबाट आउने परिवर्तन, ख अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन, ग जन्मसिद्ध प्राप्त ज्ञान र सिप र अप्सन घ परिपक्वताबाट आउने परिवर्तन। यसको सही उत्तर हुन्छ अप्सन ख अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन। प्रश्न 24मा रहेको छ, पुनर्बल भन्नाले के बुझिन्छ? अप्सन क स्याबासी, अप्सन ख पृष्ठपोषण, अप्सन ग प्रतिक्रियाका सम्भावना बढाउने उत्तेजना र अप्सन घ दण्ड र पुरस्कार। यसको सही उत्तर हुन्छ अप्सन ग प्रतिक्रियाका सम्भावना बढाउने उत्तेजना। यसै गरी प्रश्न 25मा रहेको छ, विषयहरूबीच समतलीय सम्बन्ध देहायका कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन क कक्षा शिक्षण। यसै गरी प्रश्न 26मा रहेको छ, विषय शिक्षणको विशेषता तलको मध्ये कुन होइन? अप्सन क शिक्षकको शैक्षिक योग्यता उच्च हुनुपर्छ, अप्सन ख एक शिक्षक जुनसुकै विषयमा पनि अध्ययन गर्न सक्षम हुँदैन, अप्सन ग शिक्षकले सम्बन्धित विषयमा विद्यार्थीलाई गहिरो ज्ञान दिन सक्नुपर्दछ र अप्सन घ विषय शिक्षणले विद्यार्थीको चौतर्फी विकास हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन घ विषय शिक्षणले विद्यार्थीको चौतर्फी विकास हुन्छ। प्रश्न 27मा रहेको छ, शिक्षकका सक्षमताका प्रारूप 2072ले तलका कुन सक्षमता उल्लेख गरेको छैन? अप्सन क सिकारु सम्बन्धी ज्ञान, अप्सन ख निरन्तर तालिम र कार्यशाला, अप्सन ग कानुनी आधार र पेसागत आचार संहिता र अप्सन घ शिक्षण तौर तरिका सम्बन्धी ज्ञान। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, मजाले अनुमान लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख निरन्तर तालिम र कार्यशाला। प्रश्न 28मा रहेको छ, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? अप्सन क श्रव्य सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग वेब सामग्री र अप्सन घ श्रव्य दृश्य सामग्री। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ श्रव्य दृश्य सामग्री। प्रश्न 29मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, विषय वस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? अप्सन क परियोजना विधि, अप्सन ख भूमिका निर्वाह विधि, अप्सन ग प्रदर्शन विधि र अप्सन घ प्रयोगात्मक विधि। यसको सही उत्तर हुन्छ अप्सन ग प्रदर्शन विधि। यसै गरी प्रश्न 30मा रहेको छ, कुनै समस्याको कारण पत्ता लगाउनको लागि तलको मध्ये कुन मूल्याङ्कन गरिन्छ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निदानात्मक मूल्याङ्कन, अप्सन ग निर्माणात्मक मूल्याङ्कन र अप्सन घ अनुसन्धानात्मक मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन ख निदानात्मक मूल्याङ्कन।
यसै गरी प्रश्न 31 मा रहेको छ, छात्राहरूको भर्ना दर बढाउनको लागि प्रदान गरिएको छात्रवृत्ति कार्यक्रम दिएका मध्ये कुन अन्तर्गत पर्दछ? अप्सन क सामाजिक लिङ्ग, अप्सन ख लैङ्गिक समानता, अप्सन ग लैङ्गिक समता र अप्सन घ लैङ्गिक भेदभाव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग लैङ्गिक समता। प्रश्न 32 मा रहेको छ साथीहरू, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर हुन्छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न 33 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1/3/2076 ले प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य तथा दृश्य सामग्री कुल मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ। अप्सन क लिखित कार्य, अप्सन ख प्रयोगात्मक कार्य, अप्सन ग मौखिक कार्य र अप्सन घ परियोजना कार्य। यसको सही उत्तर हुन्छ अप्सन क लिखित कार्य। यसै गरी प्रश्न 34 मा रहेको छ, अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई के भनिन्छ? अप्सन क समावेशी शिक्षा, अप्सन ख समाहित शिक्षा, अप्सन ग विशेष शिक्षा र अप्सन घ सामुदायिक शिक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क समावेशी शिक्षा। यसै गरी प्रश्न 35 मा रहेको छ, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? अप्सन क विद्यार्थी, अप्सन ख प्रधानाध्यापक, अप्सन ग शिक्षक र अप्सन घ विद्यालय व्यवस्थापन समिति। अत्यन्तै महत्त्वपूर्ण छ तर सजिलो पनि छ साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षक। लो त साथीहरू, खण्ड ख अन्तर्गतको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा उत्तर मिलाइसक्नुभयो कपीमा, रफ कापीमा टिपोट पनि गर्दै जानुहोला भन्दै अब सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको ध्यान दिएर सुनौ है त। प्रश्न 36 मा रहेको छ, which of the following is not a font style? Option कमा रहेको छ सुपर स्क्रिप्ट, अप्सन खमा बोल्ड, अप्सन गमा इटालिक र अप्सन घमा रेगुलर रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सुपर स्क्रिप्ट। यसै गरी प्रश्न 37 मा रहेको छ, एमएस पावर पोइन्टमा नयाँ स्लाइडहरूलाई थप्न कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन क कन्ट्रोल प्लस एन, अप्सन ख कन्ट्रोल प्लस एम, अप्सन ग कन्ट्रोल प्लस ओ र अप्सन घ कन्ट्रोल प्लस एस। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख कन्ट्रोल प्लस एम। प्रश्न 38 मा रहेको छ, युनिभ्याक भनेको ड ड ड ड ड। अप्सन कमा रहेको छ युनिभर्सल अटोमेटिक कम्प्युटर, अप्सन खमा युनिभर्सल एरे कम्प्युटर, अप्सन ग युनिक अटोमेटिक कम्प्युटर र अप्सन घ अनभ्यालुड अटोमेटिक कम्प्युटर। यसको सही उत्तर हुन्छ अप्सन क युनिभर्सल अटोमेटिक कम्प्युटर। यसै गरी प्रश्न 39 मा रहेको छ, पहिलो पिँढीको कम्प्युटर दिएका मध्ये कुन हो? अप्सन कमा रहेको छ आइबिएन 1401, अप्सन खमा सिडिसी 1604, अप्सन गमा आइसिएल 2900 र अप्सन घ इडिएसएसी। यसको सही उत्तर हुन्छ अप्सन घ इडिएसएसी। यो चाहिँ पहिलो पिँढीको कम्प्युटर हो। यसै गरी सूचना तथा सञ्चार प्रविधिको अन्तिम प्रश्न रहेको छ, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराध के हो? अप्सन क कम्प्युटर अपराध, अप्सन ख साइबर अपराध, अप्सन ग प्रविधि अपराध र अप्सन घ फौजदारी अपराध। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख साइबर अपराध। लो त साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न सकिएको छ। अब नेपालको संविधान र शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। यो खण्ड घ अन्तर्गत पर्दछ साथीहरू। नेपालको वर्तमान संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरेको छ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन घ अपराध पीडितको हक। यसको सही उत्तर हुन्छ अप्सन घ अपराध पीडितको हक।
यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन क आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन खमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन ग अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने र अप्सन घ मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। यसको सही उत्तर हुन्छ अप्सन घ मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने भन्ने चाहिँ शिक्षा सम्बन्धी हकमा पर्दैन साथीहरू। यसैगरी प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर हुन्छ अप्सन घ जिल्ला शिक्षा समिति। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग गाउँ शिक्षा समिति र अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग गाउँ शिक्षा समिति। यसैगरी प्रश्न 45 मा रहेको छ, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन क प्रधानाध्यापक, अप्सन ख विद्यालय निरीक्षक, अप्सन ग अभिभावकहरूले छानेको व्यक्ति र अप्सन घ शिक्षकहरूले आफूहरू मध्येबाट छनौट गरेको व्यक्ति। यसको सही उत्तर हुन्छ अप्सन क प्रधानाध्यापक। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा नियमावली सम्बन्धी 5वटा प्रश्न समाप्त भइसकेको छ। अब सामान्य बौद्धिक परीक्षण अन्तर्गत खण्ड ङ को प्रश्नहरू सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, कैलाश र प्रितम 50-50 रुपैयाँ लिएर तास खेल्न बसे। हार्नेले जित्नेलाई प्रत्येक पटक आफूसँग भएको 5 भागको 1 भाग दिन राजी भए। कैलाशले लगातार 2 पटक जित्यो भने अब प्रितमसँग कति रुपैयाँ बाँकी छ होला? अप्सनहरूमा रहेको छ option A 30, option B 32, option C 34 र अप्सन डी 36। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 32। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नु होला है साथीहरू। यसै गरी प्रश्न 47 मा रहेको छ, pension, aptitude, captain, tropical, sharp, त्यस पछाडि वाट भनेको छ त वाट भनेको ठाउँमा चाहिँ कुन वर्ड आउँछ त साथीहरू? अप्सन एमा रहेको छ प्यारोट, अप्सन बीमा रहेको छ एप्लाई, अप्सन सीमा रहेको छ ट्र्याप र अप्सन डीमा टेट्रापोड भनेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी टेट्रापोड। कसरी हुन्छ त साथीहरू भन्दा पीको स्थान क्रमशः एक एक स्टेप अगाडि सर्दै आएको छ। साथीहरू, प्रश्न 48 मा मैले एउटा फिगर देखाएको छु। यस अनुक्रममा आउने अर्को चित्र कुन हो भनेको छ। मजाले माथिल्लो फिगरलाई हेर्नुहोस् र अप्सनको फिगरलाई पनि हेर्नुहोला, ए बी सी डी गरेर कुन चाहिँ उपयुक्त हुन्छ। बरु समय लिएर भिडियोलाई पौज गरेर उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी। कसरी त भन्दा दुवै आर्म्सहरू पालैपालो क्लकवाइज दिशामा 45 डिग्री मुभ गर्दै आएका छन्। यसैगरी प्रश्न 49 मा रहेको छ, 3 7:9 3 को सरलीकृत रूप कुन हुन्छ? अप्सन एमा रहेको छ 1:3, अप्सन बीमा 1:9, अप्सन सीमा 9:1 र अप्सन डीमा 3:1। मजाले कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 3:1। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नु होला है साथीहरू। लौ त साथी हो, आजको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। एले कुनै काम 20 दिनमा र बीले सो कार्य 30 दिनमा पुरा गर्न सक्छन्। सँगै मिलेर उनीहरूले सो कार्य कति दिनमा सक्छन् होला? अप्सन एमा रहेको छ 10 दिनमा, बीमा 12 दिनमा, सीमा 15 दिनमा र अप्सन डीमा 16 दिनमा। मजाले कपी र कलम राखेर हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी 12 दिनमा। कसरी हुन्छ त भन्दाखेरि एउटा सानो सल्भिङ फिगरलाई हेर्नु होला है साथीहरू। लौ त साथीहरू, आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो एपिसोड पनि समाप्त भइसकेको छ। आजको 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा आउनुहोला भन्दै आउन लागिरहेको निमावि प्रथम पत्रको परीक्षाको यहाँहरू सम्पूर्णलाई अग्रिम शुभकामना भन्दै यही तरिकाले नै यस टिएससी सक्सेस युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अर्को एपिसोडमा भेटौँला। यो एपिसोडबाट बिदा दिनुहोला। बाई बाई, सेवा, नमस्कार।